ताप्लेजुङ जिल्लाको पोङलिङ यो रमाइलो ठाउँमा चाहिँ एकछिन नबोल्नु है। अब कि तपाईँहरू बोल्नुहुन्छ भने म बोल्दिनँ है। म तपाईँहरू बोल्नुहुन्छ भने सुनिरहेको छु। नबोलिदिउँ साइडमा। ल, यो पोङलिङमा भइरहेको कार्यक्रममा पाल्नुहुने सबैजनालाई मेरो सेवा ढोक छ। कार्यक्रमका अध्यक्ष, मैले मान्नुपर्ने सबैजना केन्द्र, प्रदेश, जिल्ला लगायतका चाहिँ श्रमदाताहरू, यहाँका स्थानीय श्रमदाताहरू सबैजना, पत्रकार, सुरक्षाकर्मी, सबैलाई माया सम्झना छ, सम्मान छ। हामीले सबैभन्दा पहिला चाहिँ कार्यक्रममा हाम्रो श्रमदानको गीत गाउनु पर्थ्यो, त्यो छुट्यो आज। मैले यहाँ सञ्चालकज्यूहरूलाई पनि अघि भने, फेरि बिचमा गाउँ भन्दै हुनुहुन्थ्यो, बिचमा गाएर फाइदा छैन भनेर उहाँहरूलाई मैले रोकेँ। प्राविधिक यो कुराहरूलाई सच्याउनुपर्छ, मेरो सुझाव पनि छ। कार्यक्रमहरू गर्दाखेरि हामीले राष्ट्रगान पनि आफै गायौँ, प्राविधिक विषयहरूमा पनि ध्यान दिनुपर्छ। सल्लाह पनि मैले दिन चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ नि? हो, एकचोटि उठाउँ त, सबैजना एकचोटि उठाउँ। खुट्टा नहुने, ढाड दुख्नेहरू बाहेक अरू सबैजना उठौँ, होइन? ल, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि। हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर, बनाऊ यो देश। धन्यवाद छ, बसिदिन। यो हाम्रो शिरगीत हो है। यो गीतले भने जस्तो यो धरती हाम्रो हो, यो आकाश पनि हाम्रो हो। त्यो माटो जुन माटोमा हामी उभिएका छौँ त्यो माटो हाम्रो हो। त्यो माटोदेखि सिधा माथिको आकाश है, त्यो माटोदेखि सिधा माथिको आकाश हामी जुन देख्छौँ, परिकल्पना गर्छौँ, त्यो आकाश पनि हाम्रो हो। त्यो आकाशमा उडिरहेको बादल हाम्रो हो। त्यो बादलको कारणले हुने वर्षा हाम्रो हो। त्यो वर्षाले हुने सिँचाइ हाम्रो हो। त्यो सिँचाइका कारणले माटोमा छरिने बिउ हाम्रो हो। त्यो बिउबाट अङ्कुरित बिरुवा हाम्रो हो। त्यो बिरुवामा फुल्ने फुल र फल्ने फल हाम्रो हो। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो आँखा वरिपरि हामी जे देख्छौँ क्षितिजसम्म, पर पर देखिने दुई तिनवटा क्षितिजसम्म, त्यो परिवेश हाम्रो हो। त्यो परिवेश हाम्रो हो। हाम्रो परिवेशलाई हामीले श्रम गरेर सजाउनेछौँ अनि हामी यो देशमा श्रम रोपेर देशको भविष्य फलाउनेछौँ भन्ने हाम्रो मान्यता हो। हाम्रो पुर्खाले हामीलाई श्रम गर्न सिकाएको होइन। हामी धान नाचे पनि, साकेला नाचे पनि, विभिन्न खालका छैन हाम्रा सांस्कृतिक नाचहरू नाचे पनि ती नाचहरूमा हुने देखाइने प्रस्तुतिहरू, सिलीहरू, ती सबै कुराले श्रमकै व्याख्या गरिरहेको छ। आज हामी धारा प्रवाह बोल्न सक्छौँ है, बोलेको बोलेकै बोलेको बोलेकै गर्न सक्छौँ, तर हाम्रा पुर्खाहरू त्यसरी बोल्न सक्नुहुन्न थियो। भाषाको राम्रो विकास भइसकेको थिएन। उहाँहरू कर्मले, हातको इसाराले, कामले बातचित गर्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाले पनि हामीलाई काम गर्नै सिकाउनु भएको। त्यसो हुँदा यो श्रम, श्रम संस्कृति, श्रमदान भन्ने कुराहरू हाम्रो रगतमा छ, हाम्रो आत्मामा छ, हाम्रो मन र हाम्रो जीवनमा छ। र त्यही श्रम संस्कृतिको अभियान लिएर हामी देशभर कुदिरहेका छौँ। यो साह्रै टिटी गर्यो, केही छैन तर हुन्छ होला, हाम्रो होइन नि त, त्यसले गर्दा made in Taplejung, made in Nepal होइन है।
मेड इन चाइना पक्रेर बात मार्नु परेको कारण। हामीले श्रम संस्कृतिको विकास गर्नुपर्छ। श्रम संस्कृतिको विकास गर्नलाई एउटा अभियन्ताको रूपमा हामी सबैजना अब मान्छेहरू सङ्गठित हुनुपर्छ, अगाडि बढ्नुपर्छ। यो अनुरोध म गर्न चाहन्छु।